यस कार्यक्रमका प्रायोजक Quinkan Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. दर्शकवृन्द नमस्कार। मिसन ऊर्जामा यहाँलाई हार्दिक स्वागत छ। देशले चरम ऊर्जा सङ्कट खेपिरहँदा, राज्यका ऊर्जा संयन्त्रहरू बेमतलबी बनिरहँदा, राजनैतिक इच्छा शक्ति खुम्चिरहँदा अनि समग्र ऊर्जा क्षेत्र अस्तव्यस्त बनिरहँदा निरन्तर खबरदारी र झकझकाउने हाम्रो यो प्रयास मिसन ऊर्जा। ऊर्जा क्षेत्रका विसङ्गति अनि चुनौतीहरूको बीचबाट हामी खोजी गर्छौँ निकासको अनि पहिल्याउँछौँ अनगिन्ती सम्भावनाहरू पनि। हाम्रो मिसन केवल उज्जवल र समृद्ध ऊर्जा क्षेत्र। आउनुहोस्, आजको श्रृङ्खला पनि शुभारम्भ गरौँ। निर्माणाधीन देशकै सबैभन्दा ठुलो आयोजना माथिल्लो तामाकोशी। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी राष्ट्रिय गौरवको आयोजना हो। दोलखाको लामाबगर गाविसमा सम्पूर्ण संरचनाहरू रहने माथिल्लो तामाकोशी स्वदेशी लगानीमा निर्माण भइरहेको आयोजना हो। हालसम्म करिब 80% निर्माण कार्य सम्पन्न भइसकेको माथिल्लो तामाकोशी महाभूकम्प र नाकाबन्दीको कारण थला परेपछि बिस्तारै तङ्ग्रिन खोज्दैछ। यतिखेर
तामाकोशीलाई अगाडि बढाउनका निम्ति हामीले कुनै पनि समस्यालाई बाँकी राखेका छैनौँ। तर डिले भनेको प्रोसिजरल डिले मात्रै हो। निर्णय प्रक्रियामा भएका डिले र सहजीकरणमा चाहिँ कुनै पनि समस्या मैले देखेको छैन। हामी क्लोजली मोनिटरिङमा छौँ। आयोजना प्रमुखले नियमित रूपमा रिपोर्टिङ गरिराख्नु नै हुन्छ। त्यसकारणले अब यसलाई हिजोका दिनमा पनि यो समस्या नआउँदा तामाकोशी सहज ढङ्गले अगाडि बढेको थियो र यो हामीले काम सुचारू रिज्युम गरिसकेपछि पनि त्यस्तो ठुलो समस्या केही देखेको छैन र मलाई विश्वास छ हामीले प्रक्षेपण गरेको समयावधिभित्रै केही लागत त अब बढ्छ नै, तर त्यसलाई पनि कति मिनिमाइज गर्न सकिन्छ भन्नेमा हामी प्रयासमा छौँ। प्रक्षेपित समयभित्रै यो आयोजना चाहिँ पुरा हुन्छ।
असारको दोस्रो हप्ता माथिल्लो तामाकोशी आयोजना स्थल पुग्दा चहल पहल र निर्माणले गति लिन सुरु गरिसकेको देखियो। महाभूकम्प र त्यसपछिका निरन्तर पराकम्पनहरूका कारण विशेषतः बाहिरी संरचनाहरूमा सामान्य दखल परेको माथिल्लो तामाकोशीका भित्री भूमिगत संरचनाहरूमा कुनै असर परेन।
सरसर्ती हेर्दाखेरि भूकम्पीय प्रभाव हुन्छ नि, अन्डरग्राउन्ड स्ट्रक्चरमा कम हुने तर सर्फेस स्ट्रक्चरमा बढी हुने देख्यो यो तामाकोशीमा। किन भन्दाखेरि भूकम्पको प्रभावले धेरै जसो चाहिँ बाटाघाटा हुन्छ नि, पहिरो त्यही बढी देखिन थालेको छ।
महाभूकम्पले विद्युत गृह रहेको गोङ्गरदेखि हेडवर्क्ससम्म पुग्ने पहुँच मार्ग भने पूर्ण रूपमा ठप्प बनाइदियो। माथिल्लो तामाकोशीका लागि अहिले सबैभन्दा ठुलो टाउको दुखाइको विषय गोङ्गरदेखि लामाबगरसम्मको पहुँच मार्ग छिचोल्नु हो।
यस आयोजनाको प्रगतिको हिसाबमा हामीले हेर्दाखेरिमा 2073को ज्येष्ठ मसान्तसम्म करिब 80% काम चाहिँ सम्पन्न भएको अवस्था छ र अहिले हाम्रो भूकम्पको कारणले जुन चाहिँ ड्याम साइडमा पुग्ने सडक चाहिँ सञ्जाल बन्द भएको कारणले जुन चाहिँ काभ्रे भिरमा 360 मिटरको हामीले सुरुङ मार्ग निर्माण गर्न काम अगाडि बढाइसकेका छौँ। सम्भवतः आगामी 3 महिनाभित्रमा त्यो सम्पन्न गरी लामबगरसम्म हाम्रो हेडवर्कसम्म बाटो चाहिँ पुर्याई आयोजनाको काम चाहिँ सुचारू गर्न सक्छौँ। त्यस्तै किसिमले हेडरेस सुरुङमा झन्डै हाम्रो अहिले 85% काम सम्पन्न भइसकेको छ भने पावर हाउस विद्युत गृहमा पनि कङ्क्रिटिङको काम, जेनेरेटर फ्लोरमा कङ्क्रिटिङको कामहरू जारी छ र भने लट टूमा जुन हाइड्रोमेकानिकलको ठेकेदारले विभिन्न किसिमको स्टप लगहरू, पेनस्टक पाइपहरू साइडसम्म ढुवानी गर्ने कामहरू गरिरहेको छ भने लट थ्रीको ठेकेदार एन्टिस हाइड्रोले पनि इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू जडानको लागि सामानहरू साइडसम्म ढुवानी गर्नेलाई ढुवानीको क्रममा छन् र यो बर्खातमा बाटोको कारणले गर्दा अलिकति केही विलम्ब त हुने देखिएको छ।
सम्भवतः यो बर्खाले चाहिँ हाम्रो चाहिँ समग्र आयोजनाको सम्पन्न हुने मितिमा यसले चाहिँ एउटा ठुलो असर ल्याउँछ। यसको भनौँ न एक किसिमले भन्दाखेरिमा यसले निर्धारण गर्छ।
विद्युत गृहदेखि बाँध स्थलसम्मको 11 किलोमिटर सडकलाई जोड्न अब कुल 360 मिटर सुरुङ मार्ग निर्माणको वैकल्पिक उपाय निकालिएको छ। यहाँ यतिखेर काभ्रे भिर नजिकै 27 मिटर अडिरसहित 360 मिटर सुरुङ मार्ग निर्माण भए पश्चात लामा बगरसम्म पुग्ने पहुँच मार्ग बन्दछ। अहिले सुरुङ मार्ग निर्माणले गति लिइरहेको देख्न सकिन्छ। आगामी भदौ महिनासम्म सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ। यस पश्चात लामा बगरमा अवस्थित हेडवर्क्सका बाँकी निर्माण कार्य अघि बढ्ने देखिन्छ।
अहिलेको हाम्रो प्लान अनुसार चाहिँ पोर्टल एरियामा एक्सक्याभेसन सुरु भयो। आज फर्स्ट ब्लास्ट हो। यो 360 मिटर बन्नलाई हामीलाई 4 महिनाको 3 महिनादेखि 4 महिना लाग्छ। दसैँसम्म सिध्याएर दसैँपछि हामी हेडवर्क्स लामा बगर पुगेर हेडवर्क्सको काम सुरु गर्नेछौँ।
करिब 85% हेडवर्क्सका संरचनाहरू निर्माण सम्पन्न भइसकेको माथिल्लो तामाकोशीमा हाल अन्य कामहरू ठप्प छन्। हेडवर्क्स एरियाका महाभूकम्प र त्यसपछिका निरन्तर पराकम्पनहरूका कारण आयोजनाको बाँध र इन्टेकमा थोरै समस्या आए पनि यो म्यानेजेबल रहेको निष्कर्ष अमेरिकाबाट निमन्त्रणा गरिएका ख्यातिप्राप्त विज्ञ टोलीले गरिसकेको छ। हेडवर्क्स एरियाको बाँकी निर्माण कार्यको सुरुवात र आएका समस्याहरूको समाधान अब पहुँच मार्गको निर्माण सम्पन्न भए पश्चात मात्र अघि बढ्नेछ। माथिल्लो तामाकोशीको महाभूकम्पको कारण माथिल्लो तामाकोशीको भूमिगत संरचनाहरूमा कुनै असर नपरेका कारण आयोजनाको डिजाइनमा कुनै परिवर्तन गर्नु नपर्ने स्थितिले नै अब निर्माण गति तीव्र हुन सक्ने अपेक्षा छ। यहाँ हाल पनि विद्युत गृह तथा ट्रान्समिसन लाइनको निर्माणले निकै राम्रो गति लिइसकेको छ। माथिल्लो तामाकोशीमा विभिन्न सुरुङहरूको कुल लम्बाइ 16.9 किलोमिटर रहेको छ। कुल सुरुङमध्ये हालसम्म करिब 90% सुरुङ निर्माण सम्पन्न भइसकेको छ। बाँकी सुरुङहरूमध्ये माथिल्लो पेनिस्टक अडिटबाट उपल्लो खण्ड र सर्ट सुरुङ तथा भैँसे अडिटबाट तल्लो खण्डतिरको बाँकी सुरुङको निर्माण सुरु हुन केही समय लाग्ने देखिन्छ। माथिल्लो तामाकोशीमा विगतमा सबैभन्दा जटिल मानिएको पेनिस्टक साफ्टको निर्माणले पनि महाभूकम्प अघिसम्म गति लिएको थियो। करिब एक वर्ष पेनिस्टक साफ्ट निर्माणमा देखिएको अन्यलताले गर्दा बीचमा आयोजनाको डिजाइन नै परिवर्तन गर्नुपर्ने स्थिति नजिक पुगेको माथिल्लो तामाकोशीले 2071 माघ 6 गते तल्लो पेनिस्टक साफ्टको ब्रेक थ्रु गर्यो। यो सँगै पेनिस्टक साफ्ट निर्माणमा देखिएको प्राविधिक जटिलता चिर्दै माथिल्लो पेनिस्टक साफ्टको निर्माणले समेत गति लिँदै गर्दा महाभूकम्पले यसको निर्माण समेत रोकिदियो। 373 मिटर लम्बाइ तथा 4.4 मिटर व्यास भएको तल्लो पेनिस्टक साफ्टको ब्रेक थ्रु भएसँगै स्टिल पेनिस्टक पाइप जडानको काम अब चाँडै सुरु हुने अपेक्षा छ। यहाँ पाइप जडान पनि चुनौतीपूर्ण हुन सक्छ यो आयोजनाको लागि। 310 मिटर लम्बाइ तथा 4.4 मिटर व्यास भएको माथिल्लो पेनिस्टक साफ्टको तल्लो भागबाट पाइलट साफ्ट खन्ने कार्य पनि प्रारम्भ भएको छ। यतिखेर
भर्टिकल साफ्ट जुन खन्ने त्यो चाहिँ अब यो 50% सकिसक्यो। अब दोस्रो पार्ट पनि अहिले हामी सुरु भइरहेको छ। 320-22 मिटर मध्येमा झन् 150 मिटर जति त्यति गइसकेको छ। त्यो अलिकति अब लामो भएकोले त्यो चुनौती छ। त्यसपछि फेरि त्यसमा त स्टिल लाइनिङ हाल्नुपर्ने त्यो पनि छ। चाहिँ अब टेक्निकल चुनौतीहरू छ, तर चाहिँ यो चाहिँ पार गर्दै जान्छ। यसमा चाहिँ हामी एउटा इन्जिनियरिङ च्यालेन्जहरू हो, यो चाहिँ हुन्छ, गरिन्छ यसमा चाहिँ।
माथिल्लो तामाकोशीमा कुल 8.45 किलोमिटर मुख्य सुरुङ पर्दछ। 142 मिटर लम्बाइ, 13 मिटर चौडाइ र 25 मिटर उचाइ भएको यो भूमिगत विद्युत गृह। विद्युत गृह कम्प्लेक्समा विभिन्न सुरुङहरूको करिब 3213 मिटरको सम्पूर्ण खन्ने कार्य सम्पन्न भएको छ। हाल पनि आयोजनाको ठेकेदार कम्पनीले विद्युत गृहको निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। विद्युत गृहमा 6वटा युनिटहरूमध्ये 4वटा युनिटहरूमा जेनेरेटर फ्लोरसम्म फ्लोर स्ल्याब कङ्क्रिट गर्ने कार्य सम्पन्न भएको देख्न सकिन्छ। यहाँ ट्रान्सफर्मर क्याभर्नमा ट्रान्सफर्मर फाउन्डेसनको सबै 19वटा पीठहरूमा कन्क्रिट गर्ने कार्य सम्पन्न भएको छ। यो विद्युत गृहबाट विद्युत उत्पादन भएपछि तामाकोसीको पानी टेलरेस सुरुङ हुँदै पुनः तामाकोसीमा नै मिसिन्छ। टेलरेस सुरुङको कुल लम्बाइ 2986 मिटर रहेको छ। टेलरेस सुरुङको निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। माथिल्लो तामाकोसीबाट उत्पादित विद्युत गोङ्गर खिम्ती 220 केभी प्रसारण लाइन मार्फत राष्ट्रिय विद्युत प्रणालीमा आबद्ध हुनेछ। गोङ्गर खिम्ती 220 केभी प्रसारण लाइनको निर्माणले तीव्रता पाइरहेको छ। यो बर्खायाममा पनि यतिखेर प्रसारण लाइनमा निर्माण गरिने 127वटा टावरहरूमध्ये 80वटा टावरहरूको जग निर्माण सम्पन्न भएका छन् भने 34वटा टावरहरूको जडान कार्य समेत सम्पन्न भएको छ।
भूकम्प अथवा नाकाबन्दीको कारणले आयोजनाको निर्माण कार्यमा केही विलम्बता आए तापनि प्रसारण लाइनको निर्माणको हकमा भने भूकम्पको लगत्तै केही महिना मात्रै हामीले प्रसारण लाइनको काम चाहिँ ठेकदारले बन्द गरेर फर्कियो। त्यसपछि पुनः काममा फर्की प्रसारण लाइनको निर्माणलाई तीव्रता दिएको छ र हालसम्म प्रसारण लाइनको हाम्रो 47 किलोमिटर गोङ्गोरदेखि खिम्तीसम्मको 47 किलोमिटर लामो 127वटा टावरहरूमध्ये हालसम्म हामीले 2/3 भन्दा बढीको फाउन्डेसनको काम कम्प्लिट गरिसकेका छौँ।
खिम्तीमा निर्माण हुने सब स्टेसन निर्माणको लागि आवश्यक पर्ने जग्गाहरू अधिग्रहणमा केही समस्या भने टटकारो देखिएको छ। स्थानीय स्तरमा सब स्टेसन निर्माणका लागि जग्गा अधिग्रहण गर्न आइपरेका समस्या तत्काल सम्बन्धित सरोकारवालाहरूले सुल्झाउनु पर्दछ। माथिल्लो Tamakoshi peaking run of river आयोजना भएका कारण सुक्खायाममा पनि यसले दैनिक 4 घण्टा नियमित विद्युत उत्पादन गर्ने क्षमता राख्दछ। यही कारण पनि माथिल्लो तामाकोसीको निर्माणसँग पुरा देशको ऊर्जा सङ्कट न्यूनीकरणको विषय पनि प्रत्यक्ष रूपमा गाँसिएको छ।
ऊर्जाका निम्ति त त्यसले धेरै नै ठुलो मद्दत गर्छ। यद्यपि सुक्खायाममा यसको उत्पादन पनि अपेक्षाकृत कमै छ। त्यस कारणले सुक्खायामका निम्ति त हामीले भर्खरै मात्र पनि दिल्लीमा सम्पन्न जोइन्ट स्टियरिङ कमिटी, सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटीमा थप 300 मेगावाट आगामी डिसेम्बरबाट आयात गर्ने भन्ने विषयमा हामीले एउटा समझदारी गरेका छौँ। तर बर्खायामको लागि चाहिँ अब ऊर्जा सङ्कट निवारण अवधारणा पत्रमा प्रक्षेपण गरे अनुसार 2 वर्षभित्र 1000 मेगावाट चाहिँ हाम्रो प्रणालीमा जोडिनेमा तामाकोसी पनि मुख्य छ। चिलिम अन्तर्गत गरेर सगडी, सान्जिन जस्ता आयोजनाहरू छन्। त्यसैले यो देश विकासका निम्ति त एउटा मेरुदण्ड नै हो र सबभन्दा ठुलो आयोजना पनि हो नि। त्यस अर्थमा यसको महत्त्व त धेरै नै छ।
822 मिटर ग्रस हेड रहेको माथिल्लो तामाकोसीको लामा मगरमा रहेको प्राकृतिक बाँधको कारणले नै छोटो सुरुङ निर्माणमा नै 12 लाख घनमिटर क्षमताको जलाशयको उपलब्धता सम्भव बनेको हो। एउटा आकर्षक र सस्तो आयोजनाको रूपमा दरिनुको प्रमुख कारण पनि यही हो। माथिल्लो तामाकोसी प्रति मेगावाट 10 करोड भन्दा कम लागतमा आयोजना निर्माण हुन सक्ने स्थिति यद्यपि देखिन्छ माथिल्लो तामाकोसीमा। महाभूकम्प र नाकाबन्दीको कारण आयोजनाको कुल लागत र समयमा फेरबदल त आएको छ, तर सोचिए जस्तो ठुलो अन्तर देखिन्न।
ओभरअल अहिले देखिरहेको चाहिँ एक वर्ष त कामै गर्न नपाए त्यो धकेलेकै भयो। अब त्यसमा कति अब रिकभरी गर्न सकिन्छ अथवा कति हुँदैन भन्ने हुन्छ। अब यो तत्काल अहिलेको मनसुन पनि अलिक क्रिटिकल छ, त्यो हिसाबले हेर्दाखेरि करिब करिब यो मनसुन पछि नै अलि एउटा क्लियर पिक्चर आउँछ कति टाइम लाग्छ भन्ने। तर चाहिँ हामीले इन जेनरल चाहिँ हाम्रो प्रयास भनौँ न, अब पहिला चाहिँ 74-75 आर्थिक वर्ष हुने, अब 74-75 73-74 हुनुपर्नेमा 74-75 हुनेछ। लागतमा चाहिँ अब जुन क्षति त इन्सुरेन्सबाट कभर हुने भयो, त्यसको बावजुद पनि अब इन्सुरेन्स चाहिँ केही कभर नहुनेहरू हुन्छ, जस्तै सुधारहरू गर्नुपर्ने त्यसमा बढ्न सकिने हुन्छ र एडमिनिस्ट्रेटिभ कस्टहरू बढ्छ। जस्तै अब हाम्रो कन्सल्टेन्ट भयो, हाम्रो तलबै भयो, यस्तो एडमिनिस्ट्रेटिभ कस्ट किन समय बढेपछि त्यो एडमिनिस्ट्रेटिभ कस्ट र चाहिँ कस्ट अफ फाइनेन्स जुन लगानी गरेको त्यसमा चाहिँ ब्याजहरू त्यो बढ्ने हुन्छ, त्यो हिसाबले मात्र बढ्ने हो। तर निर्माणमै इटसेल्फ चाहिँ हुँदैन, किन भन्दाखेरि त्यो इन्सुरेन्स कभरेज हुने भएकोले क्षति चाहिँ त्यसरी क्षतिलाई चाहिँ त्यसरी कभरेज हुन्छ।
पहिलो चारवटा युनिटहरूबाट 2072 पुससम्म विद्युत उत्पादन थाल्ने लक्ष्यका साथ निर्माण अघि बढाइएको भए पनि महाभूकम्प र नाकाबन्दीले यसलाई पछि धकेलिदिएको छ। करिब 1 देखि 1.5 वर्ष पछि धकेलिएको माथिल्लो तामाकोसीको कुल लागत पनि यससँगै बढ्ने निश्चित छ।
अहिलेको एसेसमेन्ट गर्दा हामीले अमेरिकन चाहिँ विज्ञहरूबाट पनि यसको चाहिँ प्यानल अफ एक्सपर्टबाट पनि यसको चाहिँ रिभ्यू गराउँदा धेरै ठुलो स्ट्रक्चरहरूमा क्षति पुगेको कुनै रिपोर्ट छैन, त्यसलाई सुखदै मान्नुपर्छ। यद्यपि अब हेडवर्क्समा अहिलेसम्म काम सुरु हुन सकेको अवस्था छैन, प्रसारण लाइनतिरको कामको राम्रो प्रगति छ। अब हामी तग्रिने प्रयासमा छौँ र यो 2000 आर्थिक वर्ष 74-75 मा कमिसनिङ गर्ने हिसाबले हाम्रो चाहिँ कार्ययोजना अगाडि बढिरहेको छ।
महाभूकम्प र त्यसपछिका निरन्तर पराकम्पनको कारण भूमिगत संरचनाहरूमा कुनै असर नपर्नाले यो आयोजनाको कुल लागतमा त्यति ठुलो अन्तर नआउने देखिन्छ। यद्यपि गोङ्गरदेखि लामा बगरसम्म पुग्ने पहुँच मार्ग छिचोल्ने काम कम चुनौतीपूर्ण छैन। पहुँच मार्ग भात्रसम्म छिचोल्ने गरेर काम अघि बढे तापनि अझ ढुक्क हुने स्थिति छैन। पहुँच मार्ग निर्माण र सुचारू नभएसम्म हेडवर्क्स एरियाका कुनै पनि काम अघि बढ्न सक्ने स्थिति छैन। मुख्य सुरुङ मार्ग मध्ये भैँसे अडिरदेखि तलतिरको भाग र पेनिस्टक सापदेखि माथितिरको भागको निर्माण गतिलाई तीव्रता दिन पनि पहुँच मार्ग छिटो बन्नुको विकल्प देखिन्न। यो पहुँच मार्ग सुचारू भए पश्चात मात्र हेडवर्क्स एरियाका संरचनाहरूको अवस्थितिलाई अझ नजिक र सूक्ष्म रूपमा अध्ययन गर्न सकिएला। माथिल्लो तामाकोशीले पहिलो चरणमा 309 मेगावाट बराबरका चारवटा युनिटहरूले विद्युत उत्पादन सुरु गर्नेछन्। दोस्रो चरणमा रोलवालिङ डाइभर्सनको निर्माण पश्चात मात्र यो आयोजनाले 456 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता राख्दछ। दोस्रो चरणमा सुरु हुने रोलवालिङ डाइभर्सन योजनामा पनि थप भौगोलिक र प्राविधिक अध्ययन गर्नुपर्ने अवस्था आउन सक्छ। यो आयोजनामा महाभूकम्पपछि छोरोल्पा तालको भौगोलिक अवस्थितिको अध्ययन थप जटिल र चुनौतीपूर्ण बन्न सक्छ यो आयोजनाको लागि।
नेपालको खोलाहरूमा सबैमा यो ग्लेसियर लेकको प्रभाव त सबै खोलामा छ नि, त्यो त त्यसलाई नकार्न सकिँदैन। एउटा कुनै सर्टेन साइकलमा यो हुने भने एउटा इस्टिमेसनमा आधार हुने गर्ने हो। हामीले यो अहिले डाइभर्सनको पनि स्किम भनौँ, अब फर्स्ट स्टेज यो अहिले 456को भयो, त्यसपछि डाइभर्सन स्किम भने इनर्जी बढाउनु मात्र हो। त्यसमा हामी कन्सल्ट्यान्टले चाहिँ डिटेल इन्जिनियरिङ गरिरहेको छ। यो अब 1-2 महिनामा सबै इन्जिनियरिङ तयार भइसकेपछि हामी चाहिँ यो टेन्डरमा जानु मिल्ने हुन्छ, त्यो प्रक्रियामा छौँ। जहाँसम्म छोरोल्पाको छ भन्दाखेरि यो प्रोजेक्टलाई मात्र होइन, होल यो छोरोल्पा भनेको त होल दोलखा जिल्लादेखि लिएर तपाईँ कोशी कोरिडोरमै त्यसको इम्प्याक्ट आउँछ। त्यसको लागि चाहिँ यो आयोजना मात्र होइन कि यो इसी मोडदेखि लिएर अर्को जुन संस्थाहरू नेपाल यो के hydrology and meteorology department of Nepal government सबैले यो हेरिरहेको छ। हामी चाहिँ यसमा आयोजनाको तर्फबाट कोर्डिनेट गरिरहेको छौँ। खालि अब त्यसमा चाहिँ छोरोल्पाकै कुरा गर्ने हो भने कन्सट्यान्ट मोनिटरिङमा छ। अहिले चाहिँ यो युएनडिपी यो विभिन्न मल्टिल्याटरल गभर्मेन्ट मतलब एजेन्सिजहरूको हेल्पले चाहिँ त्यसको कन्सट्यान्ट मोनिटरिङ गर्ने चाहिँ सिस्टम डेभलप भएको छ। त्यसमा एउटा हाम्रो तामाकोशी आयोजना क्षेत्रमा पनि यो मोनिटरिङ गर्ने चाहिँ व्यवस्था छ।
महाभूकम्पपछि सिङ्गटीदेखि गोङ्गरसम्मको पहुँच मार्गमा आएको अवरोध अहिले हटेको छ। पहुँच मार्ग सुदृढीकरणको काम अघि बढिरहेको भए पनि आयोजना स्थल वरिपरिको भूसतह कमजोर हुँदा पहिरोको जोखिम सधैँभरि रहने देखिन्छ। यति ठुलो आयोजनामा महाभूकम्पले पारेको क्षतिलाई कम नै मान्नुपर्दछ, तर पनि आयोजनाको निर्माणमा जोखिम भने अब स्वाभाविक रूपमा बढेको छ। यति ठुलो भूकम्पले आयोजनाका भूमिगत संरचनाहरू र सुरुङ मार्गमा कुनै क्षति नपुर्याउनु सुखद आश्चर्य हो। आयोजनाको गुणस्तरीय निर्माण र त्यही अनुसारको डिजाइनले यसलाई पुष्टि गर्दछ। अब बन्ने थप संरचनाहरूको गुणस्तर र डिजाइनमा अझ बढी चनाखो हुनुपर्ने पाठ सिकाएको छ महाभूकम्पले। महाभूकम्प र नाकाबन्दी अघिको माथिल्लो तामाकोशीको तीव्र निर्माण गतिमा केही ब्रेक लागे तापनि अब केही समयभित्र यसले आफ्नो गति पुनः पक्रने अपेक्षामा छ पुरा देश यतिखेर। राष्ट्रिय गौरवको आयोजना हुनुमा मात्र नभइकन हाल देशले भोगिरहेको चरम ऊर्जा सङ्कट न्यूनीकरणसँग पनि प्रत्यक्ष जुटिएको माथिल्लो तामाकोशीले निर्माणमा पुनः आफ्नो गति लिनुपर्दछ। स्वदेशी पुँजी र स्वदेशी व्यवस्थापकीय नेतृत्वले पनि ठूला आयोजना निर्माण सम्भव बन्न सक्छ भन्ने सन्देशको कडी बन्नुपर्दछ माथिल्लो तामाकोशी, जसले भोलिका दिनमा स्वदेशी पुँजी, जनशक्ति र व्यवस्थापन हामी नेपालीबाटै हुन सक्ने प्रेरणा मिल्न सकोस् ठूलो आयोजनाहरूमा पनि।
हाम्रो व्यवस्थापकीय क्षमतामा विभिन्न कोणबाट प्रश्नहरू उठिरहेको समयमा यो प्रोजेक्टलाई चाहिँ हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने नेपाली जनता पनि यस्ता आयोजनाहरू गर्न सक्षम छन्। नेपाली प्राविधिकहरू, नेपाली व्यवस्थापकहरू पनि संसारकै हाराहारीमा उत्कृष्ट छन् भन्ने म्यासेज त दिन्छ नै। हामी आफै गर्न सक्छौँ र एउटा यसले चाहिँ नेपालीहरूलाई एउटा स्वाभिमानतातर्फ उन्मुख गराउने सन्देश पनि यसले दिन्छ जस्तो मलाई लाग्छ।
महाभूकम्प र नाकाबन्दीलाई चुनौती मात्र होइन, एउटा परीक्षा अनि अवसरको रूपमा पनि लिन सक्नुपर्दछ हामीले। एउटा परीक्षा त हामीले उत्तीर्ण गरिसकेका छौँ। यति ठुलो भूकम्पले माथिल्लो तामाकोशीका संरचनाहरूमा ठुलो क्षति हुन पुगेन। आयोजनाको गुणस्तरीय निर्माण र डिजाइनमा हाम्रो व्यवस्थापकीय सफल नेतृत्व तथा कौशलता देखिएको छ। अब आयोजनाको निर्माण गतिलाई पहिलेकै अवस्थामा फर्काउनु हाम्रा लागि अवसर र चुनौती दुवै हुन्।
यो मनसुनले कति ड्यामेज हुन्छ त? अहिले नै भनौँ अब हिजो आज नै कति ठाउँ ठाउँमा चाहिँ भनौँ न सिन्धुपाल्चोकदेखि दलखातिर अलिक पहिरोले अलिक दुःख दिइरहेछ। त्यो कतिको चाहिँ पहिरो जान्छ त्यसमा भर पर्छ। अनि अब निश्चय पनि भनौँ न पहिला जस्तो भूकम्प अगाडि जस्तो अवस्था त भौगर्भिक अवस्था जुन आउँछै भन्न त सकिँदैन होइन, त्योभन्दा अलिकति अलिक अप्ठ्यारै छ। त्यसको बावजुद पनि हामी के अब एक्स्ट्रा एफोर्टहरू गरेर त्यो स्पिड अप गर्न सकिन्छ, मेकानाइजेसनमा इम्प्रुभ गर्ने कि कुनै अर्को त्यो सोच्छौँ त्यसमा चाहिँ। तर हामी इफोर्ट गरौँ यसमा चाहिँ सकेसम्म हामी टाइममा बिजुली निकालतिर हामी लाग्छौँ।
केही समय थपिनु र लागतमा थोरै अन्तर देखिँदा पनि माथिल्लो तामाकोशी एक आकर्षक अनि सस्तो आयोजनामा दरिने निश्चित छ। यसतर्फ अग्रसर गराउन सम्बन्धित सरोकारवाला मन्त्रालय, विद्युत प्राधिकरण अझ बढी जिम्मेवार बनोस्। ऊर्जामाथिको परनिर्भरता हटाउन देशमा ठूला जलविद्युत आयोजनाहरूको निर्माण तीव्र गतिमा हुनु आवश्यक छ। माथिल्लो तामाकोशीको निर्माण सम्पन्न भएसँगै नेपालको जलविद्युत क्षेत्रमा एउटा नयाँ युगको शुभारम्भ हुनेछ। थप ठूला आयोजनाहरू स्वदेशी लगानी, जनशक्ति र हाम्रै नेतृत्वमा बन्न सक्ने ढोका खुल्नेछ यो आयोजनाको निर्माण सम्पन्न भएसँगै।
तामाकोशी हामीले जुन मोडेलमा बनाएका छौँ आफ्नै व्यवस्थापन अन्तर्गत, त्यसले चाहिँ भोलि एउटा सफल हुँदाखेरि भोलि एउटा मोडलको रूपमा चाहिँ यसले अरूले पनि यसलाई ग्रहण गर्छन् भन्ने हाम्रो विश्वास हो। त्यस कारणले हामीले यसलाई अत्यन्त उच्च प्राथमिकता राखेर विद्युत प्राधिकरणले व्यवस्थापकको रूपमा कुनै पनि हस्तक्षेप पनि तामाकोशीमा गरेको छैन। स्वतन्त्र भएर त्यहाँको व्यवस्थापनलाई काम गर्न दिएको छ र व्यावसायिक व्यवस्थापन चाहिँ स्थापित गर्नेमा हामी सहयोगी बनेका छौँ। त्यस कारणले एउटा मोडलको रूपमा नै अगाडि जान्छ भन्ने हाम्रो विश्वास पनि हो।
चाँडोभन्दा चाँडो माथिल्लो तामाकोशी पुरानै निर्माण गतिमा फर्कियोस्। गोङ्गरदेखि लामा बगरसम्मको पहुँच मार्ग निर्माणलाई उच्च प्राथमिकतामा राखेर जसरी प्रवर्धक कम्पनी खटिएको छ, सबैले साथ र सहयोग दिनु आवश्यक छ। Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quingkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
Trust. Care. Return. Continuous. Jyoti Bikas Bank Limited, more than a bank.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ।
निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. आजको यो श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। अर्को हप्ता हामी फेरि पनि यस्तै एउटा विषय लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते। यस कार्यक्रमका प्रायोजक क्विङकाङ एलोनवाट हाइड्रो इक्विपमेन्ट कम्पनी, दरबार मार्ग, काठमाडौँ।
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments.